सम्पूर्णमा नमस्कार। हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। आजको विषयमा मैले सकारात्मक सन्देशसहितको एउटा कथा लिएर तपाईहरू माझ उपस्थित भएका छौं। हामीलाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। मानिस केवल निष्क्रियतापूर्वक बाँच्नका लागि जन्मेको होइन। हरेक मानिसको अन्तर्हृदयमा समाजमा केही गर्ने इच्छा हुन्छ नै, तर त्यसलाई कार्यमा रूपान्तरण थोरै मानिसले मात्र गरेको पाइन्छ। हरेक मानिस कुनै न कुनै पेसासँग सम्बन्धित हुन्छ र कसैप्रति जिम्मेवार र उत्तरदायी पनि। आफ्नो परिवार, समाज, राष्ट्र, संस्था, कर्मचारी, सेवाग्राही सबैलाई कुनै न कुनै मानसिक, भौतिक सेवा र सुविधा दिनुपर्ने हुन्छ। आफूले दिने सेवा र सुविधाको अधिकतम प्रयोग र वितरण गर्नु पनि असल मानिसको पेसागत मर्यादा पनि हो। कसैलाई दिनु वा प्रदान गर्नुभन्दा खुसीको विषयहरू के नै हुन सक्छ र? आखिर हामी यो धरतीमा आउँदा खाली हात नै आएका थियौं र जाँदा पनि त्यही रूपमा जान्छौं भने अभाव र पीडामा बाँचिरहेका मानिसलाई केही प्रदान गरेर उनीहरूको पीडामा मलम बन्न सकियो भने त त्योभन्दा ठूलो धर्म र परोपकारहरू के नै होला र? तर अहिलेका मानिसमा सेवाभाव हराउँदै गएको छ। निस्वार्थ गरिएको सेवाले जीवनलाई उज्यालो बनाउँदछ। सेवाकै बारेमा एउटा सुन्दर प्रसङ्ग यस्तो छ। एउटा चरी एउटा सुन्दर बगैँचामा गएर डाली डालीमा डुल्दै फूलहरूको सौन्दर्यमा मक्ख भइरहेकी थिए। त्यो बगैँचामा थुप्रै भमरा मौरीहरू आउँथे, चाहे जति रस चुस्थे अनि जान्थे। मानिसहरू आउँथे, फूल टिप्थे, फल खान्थे, बगैँचाको शीतल छहारीमा सुस्ताउँथे। यसरी सबैको सेवा गरेको देखेर चरीले फूलको बोटलाई भने, तिमी त साह्रै मूर्ख रहेछौ। दुनियाँलाई फल दिन्छौ, रस दिन्छौ, छहारी दिन्छौ अनि सुवास दिन्छौ, बहार दिन्छौ, तर त्यसको बदलामा त तिमी केही लिँदैनौ। यसरी कसरी चल्छ? कमसेकम केही त लिने गर। फूल चरीतिर फर्केर मुस्कुरायो र भन्यो, केही दिएर केही लिनु त स्वार्थ हुन्छ। केही पाउने आश नगरेकै दिनु नै सेवा वा त्याग हो। यही हाम्रो जीवनको मूलभूत उद्देश्य पनि हो। हामीसँग सुगन्ध छ, रस छ, कोमलता छ, सौन्दर्य छ, मुस्कुराहट छ। यो सबै बाँडेर त हामी सबैको माया, प्रेम, सद्भाव, आदर र प्रशंसा पाइरहेका छौँ र हामीलाई घर घरमा हुर्काएका छन्, मलजल गरेका छन्। त्यही नै त जीवनको सार्थकता र सेवा भावको परिणाम हो। सेवाभाव तीन प्रकारका हुन्छन्। पहिलो निकृष्ट सेवा, जो भित्री हृदयबाट नभएर लोकको डर र लाजले मात्र गर्ने गरिन्छ। दोस्रो मध्यम सेवा, जो अन्तकष्टको प्रेम भन्दा पनि कर्तव्यबोधका कारण गर्ने गरिन्छ। तेस्रो उत्तम सेवा, जो अन्तर्हृदयको स्वाभाविक प्रेमबाट उत्पन्न हुन्छ। यसमा प्रेमको परीक्षा नै सेवाभावबाट हुन्छ। यो प्रेमयुक्त नित्य सेवा हो। तर अहिले त्यस्तो निस्वार्थ सेवाभाव हराउँदै गएको छ। सेवाभाव सम्बन्धी अर्को एउटा प्रेरणादायी प्रसङ्ग यस्तो छ। एउटा जंगलको नजिकै एउटा गरिब परिवारको दुःख जिलो गरेर आफ्नो गृहस्थी चलाइरहेको रहेछ। घर मुली आर्थिक रूपमा साध्यै विपन्न भए पनि मानसिक रूपमा सधैँ हाँसी खुसी नै देखिन्थ्यो। पैसा आवश्यक भए पनि सबै थोक भने अवश्य होइन भन्ने उसको विचार थियो। छिमेकका उसका जोरीपारी सबैले अकुत सम्पत्ति कमाएका थिए, तर उसँग नैतिकता, असल चरित्र र मिठो बोली, सत्यवादिता जस्ता गुणहरू थिए।
भौतिक सम्पत्तिलाई महत्व दिनेहरूले उसलाई हेप्ने गर्दथे, तर ऊ कर्ममा विश्वास गर्दथ्यो। बिना कुनै आशा अपेक्षाले सत्कर्म गर्दै जाँदा प्रकृति र नियतिले अवश्य न्याय गर्दछन् भन्नेमा उसलाई पूर्ण विश्वास थियो। जति नै गरिब भए पनि ऊ अरूको सेवा, हित र कल्याणमै रमाउने गर्थ्यो। तर घर परिवारका सदस्यहरूले भने उसको त्यो परोपकारी विचारबाट सन्तुष्ट भने थिएनन्। त्यस पुनित कार्यमा उनीहरूको त्यति सहयोग, साथ र समर्थन पनि थिएन। त्यसैबीच एक दिन घनघोर वर्षा भयो। मनसुन जंगलको बाटो वरपर गाउँ बस्ती थिएनन्। उसको एक्लो झुपडी नै सबैका निम्ति ओत लाग्ने र आश्रय लिने ठाउँ बन्यो। घनघोर वर्षाका बीच तीनजना मानिस त्यहाँ ओत लाग्न आइपुगे। मुसलधारे वर्षा बन्द हुने कुनै आँटै थिएन। उसले ती तीनजना बटुवाहरूलाई ससम्मान भित्र बोलायो। घरमा जे जस्तो छ खान दियो र आफ्नो ओछ्यानमा सुत्न दियो। परिवारका अन्य सदस्यले भने उसँग खुसी थिएनन्। वर्षा त निरन्तर चलिरह्यो। बटुवाहरू आउने क्रम अझै चलिरहेकै छ। फेरि अरू पाँचजना आए। उसले उनीहरूलाई पनि घरभित्र लग्यो। मिठो नमिठो जे छ खुवायो। फेरि थप ओछ्यान लगायो अनि सुतायो। अब त अरू मानिस आए भने अटाउने ठाउँ पनि थिएन, तर मानिसहरू भने आउने क्रम जारी नै रह्यो। सुतेका मान्छे उठेर पलेटी मारेर बस्दा अलि अटाउन सजिलो भयो। फेरि अरू मानिस पनि थपिए। अब त बस्ने ठाउँ पनि छैन। घरका अरू मानिसहरूले अब जो आए पनि बास नदिन उसलाई आग्रह गरे, तर उसले मानेनन्, बरु सबैलाई उभिन भन्यो। यसो गर्दा अलि धेरै मानिसहरूलाई ठाउँ पुग्यो। सुत्ने बस्ने त परै जाओस्, घचाघच उभिँदा पनि खुट्टा टेक्ने ठाउँ भएन। अब त साह्रै असजिलो भयो। कोही आयो भने नबोलाउनु भनी सबैले आग्रह गरे। आधा रात भइसकेको थियो। सबैजना उभिएर भए पनि आफूलाई पानीबाट बचाइरहेको थिए। त्यसैबीच एकजना बटुवा जाडोले थर थर काम्दै बास माग्न आइपुगे, तर भित्र खुट्टा टेक्ने ठाउँ पनि थिएन। सबैजनालाई पनि राख्न सक्दैनथ्यो। सबैले ठाउँ छैन, ठाउँ छैन भनेर पन्छाउन खोज्दै थिए, तर ऊ अझै एकजनालाई अटाउन सकिन्छ कि भनेर सोचिरहेको थियो। कहीँ ठाउँ नदेखेका सबैले कहाँ छ ठाउँ भनेर प्रश्न गरे। उसले सजिलै हाँस्दै जवाफ दियो, यो बाँकी रातका लागि म बाहिर गएर उसलाई ठाउँ छोडिदिन सक्छु, किनकि म त अहिलेसम्म ओतमा बस्ने, तर त्यो बटुवा घन्टौँ भिजेर यहाँ आइपुगेको छ भन्दै आफू बाहिर गयो र बटुवालाई घरभित्र लग्यो। बटुवा जोगी रहेछन्। बिहान पानी रोकियो। सबै आफ्नो बाटो लागे। जोगीलाई भने आधा रातमा बास दिएर गुण लगाउने त्यो गरिबलाई के दिउँ के दिउँ भयो। भिक्षा मागेको एक माना चामल थियो, त्यही दियो। उसले लिन मानेकै थिएन, तर जोगीले जबरजस्ती गरी त्यो चामल त्यहीँ छोडेर आफ्नो बाटो लाग्यो। त्यो गरिब पनि दिनभरि आफ्नो काम गर्यो, गाममा गयो। बेलुका फर्केर आएर त्यो पोको खोलेर हेर्छ, त्यो चामल त सुनमा पो परिणत भएको रहेछ। निस्वार्थ भावले कर्ममा निरन्तर जुट्दा सकारात्मक परिणाम स्वाभाविक बन्दछ। यो सृष्टि नै सेवा र कल्याणमा रमेको छ। भौतिक रूपमा गरिब भए पनि नैतिक र चरित्र रूपमा विशाल हृदयको भयो भने उसले कहीँ न कहीँबाट त्यसको पहिचान अवश्य पाउँदछ। सेवाको बलभन्दा अर्को ठूलो बल केही नै छैन। दिनु नै जीवनको सबैभन्दा मजा हो। सेवामा रमाउनेहरू सधैँ तृप्त हुन्छन्। सेवाको बदलामा अरू केही चिजको पनि आशा पनि गर्दैनन्। उनीहरू अरूलाई दिएकोमा पटक्कै घमण्ड गर्दैनन्, बरु सबैसँग झुक्छन्, सबैलाई सम्मान गर्छन्। त्यसैले कवि शिरोमणि लेखनाथ पौडेलले भन्नुभएको छ, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। ओम नमो शिवाय। राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस्। र म सबैजनाबाट बिदा माग्न चाहन्छु र भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनुहोला र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।